सत्ता भनेपछि दलहरू कति मर्यादे गर्छन् भन्ने कुरा सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नियुक्तिमा देखिएको छ। भर्खर उम्रेर ठिकसँग उभिनसम्म नसकेको नागरिक उन्मुक्ति पार्टीमा देखिएको घर झगडाले अहिले सिङ्गो प्रदेशलाई गाँजेको छ। एकै पार्टीबाट दुईजना, त्यो पनि श्रीमान र श्रीमतीले एक एकजनालाई बोकेर हिँडेपछि अहिले नागरिक उन्मुक्ति पार्टीका सांसद विभाजित छन्, जुन कुराले उनीहरूलाई गिजाइरहेको छ भने पार्टीको गरिमा घटाइरहेको छ। नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ केन्द्रीय सत्ता गठबन्धनमा सामेल छन् भने रेशम त्यसको विपरीत छन्। रेशम पक्षधरलाई काङ्ग्रेसले सहयोग गरिरहेको छ। नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीले प्रदेश प्रमुख नाजिर मिया समक्ष मुख्यमन्त्री नियुक्तिमा दोहोरो दावी पेश गरेपछि प्रदेश प्रमुख नजिर मियाले दुवैको दावी खारेज गर्दै नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नियुक्तिका लागि वैशाख 6 गते 5 बजेसम्म दावी पेश गर्ने समय दिएका छन्। प्रदेश प्रमुखको यो कदमले अहिले सुदूरपश्चिममा को मुख्यमन्त्री बन्छ भन्ने अनुमान गर्न गाह्रो भएको छ। आफूलाई मुख्यमन्त्री नियुक्त नगरेर समय थप गरेपछि मुख्यमन्त्रीमा दावी पेश गरेका लक्ष्मण किशोर चौधरीले प्रदेश प्रमुखको निर्णय विरुद्ध अदालत जाने बताएका छन्। यहीबीच समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुख्यमन्त्रीमा दावी गरेपछि ओली प्रचण्डलाई पनि चर्को दबाव परेको छ। माधव गठबन्धनबाट बाहिरिए आफ्नो सत्ता गुम्ने प्रचण्डलाई चिन्ता छ भने ओली बल्ल तल्ल आएको सत्ता केही छोडेरै भए पनि जोगाउने पक्षमा छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले मन्त्री परिषद बैठक मार्फत गरेका विभिन्न निर्णय विरुद्ध नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतमा पूरक निवेदन दर्ता गरेको बताएको हो। अधिकारी सरकारले दीर्घकालीन असर पर्ने खालका नियुक्ति गर्नुका साथै मुद्दाको पेशी बाँकी रहँदै विश्वासको मतका लागि प्रदेशसभा आह्वान गर्न प्रदेश प्रमुखलाई सिफारिस गरेपछि सर्वोच्चकै मानहानि भएकोले काङ्ग्रेस फेरि अदालतको ढोका ढकढकाउन जान बाध्य भएको पाण्डेको आरोप छ। आफ्नो सत्ता टिकाउन बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेललाई पनि यति बेला सकस देखिएको छ। जमरकटेल मन्त्रालय फुटारै भए पनि सत्तामा बसिरहने कोसिसमा छन्। मुख्यमन्त्री जमरकटेलले चैत 19 गते विश्वासको मत लिएर सत्ता सुरक्षित त गरे, तर प्रदेशमा रहेको 12वटा मन्त्रालयमा 13 जना मन्त्री नियुक्त गरेपछि उनलाई अहिले त्यो निल्नु न उकल्नु भएको छ। मुख्यमन्त्री जमरकटेलले एकीकृत समाजवादीकी रमा आले मगरलाई बिना विभागीय मन्त्री नियुक्त गरेपछि गठबन्धन दलमा मन्त्रालय फागबन्डाको विषय पेचिलो बनेको हो। माओवादी केन्द्र बागमती प्रदेश संसदीय दलका प्रमुख सचेतक रत्नप्रसाद ढकालले बिना विभागीय मन्त्रीको व्यवस्था एकीकृत समाजवादीलाई 3 मन्त्री कायम राखे मन्त्रालयको संख्या बढाएर विभाग तोक्ने सम्मको छलफल भइरहेको र यसमा मुख्यमन्त्री पनि सकारात्मक रहेको बताएसँगै यो कुराको पुष्टि भएको हो। यसमा पनि सत्ता स्वार्थ नै प्रमुख बनेको छ। यता मधेस प्रदेशको अवस्था पनि फरक छैन। मुख्यमन्त्री सरोज यादवले विश्वासको मत लिनका लागि सुरु भएको बैठकमा सांसदहरूबीच हात हालाहाल भएको छ। जनमत पार्टीले राजविराजको कृषि विश्वविद्यालयमा भएको घटनाको लागि छानबिन समिति गठन गर्न माग गरेको थियो। यहीबीच मुख्यमन्त्री यादवले जबरजस्ती प्रस्ताव पेश गर्न खोजेपछि जनमत पार्टीसहित काङ्ग्रेसले विरोध जनायो। यही बेला तानातान मात्र होइन, हात हालहाल भएको प्रदेश सांसदले बताएका छन्। यसमा पनि सत्ता स्वार्थ हाबी भएको भन्दा फरक पर्ने अवस्था छैन। आर्थिक मन्दी, बेरोजगारी, महँगी, भ्रष्टाचार र अराजकताले सीमा नागेर आम नागरिकहरू निराश हुँदा समेत दलहरूलाई सत्ता केन्द्रित खेल खेल्नै फुर्सद छैन। सङ्घमा हुने सत्ता हेरफेरको प्रत्यक्ष प्रभाव यतिबेला सबै प्रदेशमा देखिएको छ। आफ्नो दललाई सत्तामा पुर्याउन र टिकाउन जे पनि गर्न तयार हुने दलहरूका कारण कानुन भनेको सर्वसाधारणलाई मात्र भएको भन्दै यतिबेला जनता भने आक्रोशित भएका छन्।